नमस्कार। अघिल्लो भिडियोमा हामीले हिमवाहको क्षयीकरणद्वारा निर्मित भूमिरूपहरू अथवा ल्यान्डफर्म्स बाई ग्लेसियल इरोजनबारे चर्चा गर्यौँ। आज हामी glacial transportation and glacial depositional landforms अथवा हिमवाहको परिवहन र सञ्चयन कार्यहरू साथै यिनीहरूद्वारा निर्मित भूमिरूपहरूबारे चर्चा गर्छौँ। पहाड पर्वतबाट हिमवाह बहँदा हिमवाहको एब्रेसन अथवा अवघर्षण अनि प्लकिङ अथवा विच्छेदन अनि फ्रस्ट वेजिङद्वारा क्षय भई, इरोड भई सृष्टि भएको ढुङ्गाको चोइटा, कन, कङ्कर, बलुवा, रक डेब्री हिमवाहसँगै बहन्छ, जसलाई हिमवाहको परिवहन कार्य अथवा ट्रान्सपोर्टेसन वर्क अफ ग्लेसियर भनेर भनिन्छ। यस कार्यद्वारा कुनै भूमिरूपहरू, ल्यान्डफर्म्स नबनिए तापनि जब हिमवाह पग्लिएर जान्छ अथवा बिलिएर जान्छ, तब त्यसले बगाएर ल्याएका ढुङ्गा, कन, कङ्कर, बलुवा इत्यादिलाई संयुक्त रूपमा कलेक्टिभली बोल्डर क्ले वा टिल भनेर भनिन्छ। अब यसरी हिमवाह पग्लिसकेपछि वा बिलिएपछि यस्तो बोल्डर क्ले वा टिल थुपार्ने काम हाइल्यान्ड अथवा उच्च भूमितिर पनि हुन्छ भने धेरै तल निम्न भूमि अथवा लो ल्यान्डतिर पनि हुन सक्छ। पार्वतीय अञ्चलतिर हिमवाहले आफ्नो क्षयीकरणको कार्यद्वारा अथवा एरोजनल वर्कद्वारा विभिन्न भूमिरूपहरूको निर्माण गर्दै बहँदा ढुङ्गा, कङ्कर, बलुवा इत्यादि रक डेब्री आफूसँगै बगाउँदै ल्याएर आफू बहने उपत्यका अथवा भ्यालीको विभिन्न ठाउँहरूमा थुपार्दै जान्छ र यसरी थुप्रिएको शिलाकणहरूलाई मोरेन अथवा नेपालीमा ग्राउरेखा भनेर भनिन्छ। हिमवाहको सञ्चायन कार्यद्वारा, डिपोजिसनल वर्कद्वारा निर्मित भूमिरूप ग्राउरेखा अथवा मोरेन तीन प्रकारको हुन्छ। नम्बर 1, मेडियल अथवा मध्य ग्राउरेखा, मेडियल मोरेन भनेर भन्छ। अनि छ ल्याटरल मोरेन, यसलाई हामी पार्श्व ग्राउरेखा भनेर भन्छौँ। र अर्को छ फ्रन्टल अर टर्मिनल मोरेन, यसलाई हामी प्रान्त ग्राउरेखा भनेर भन्छौँ। र पहिलो टाइप अफ मोरेन छ पार्श्व ग्राउरेखा अथवा ल्याटरल मोरेन। हिमवाह बहँदा आफ्नो दुई किनारतिर थुपारेको शिलाकणहरू, रक डेब्रीलाई हामी पार्श्व ग्राउरेखा अथवा ल्याटरल मोरेन भनेर भन्छौँ। अर्को प्रकारको ग्राउरेखा छ प्रान्त ग्राउरेखा, यसलाई हामी फ्रन्टल अर टर्मिनल मोरेन भनेर भन्छौँ। ग्लेसियर अथवा हिमवाहले आफू बहँदाखेरि आफ्नो अगाडि थुपारेको शिलाकण बलुवाहरू जुन छ, त्यसलाई हामी प्रान्त ग्राउरेखा अथवा टर्मिनल मोरेन भनेर भन्छौँ। पछि जब हिमवाह बिल्छ र जहाँबाट हिमवाह बिलिन्छ, त्यही जग्गामा यस्तो शिलाकण, बलुवा, कङ्कर अथवा रक डेब्रीहरू त्यही जग्गामा थुप्रिएर जान्छ। र अन्तिम प्रकारको ग्राउरेखा छ मध्य ग्राउरेखा, यसलाई हामी मेडियल मोरेन भनेर भन्छौँ। जब दुईवटा भिन्न भिन्नै हिमवाहहरू दुई दिशाबाट आए आपसमा मिल्छ, तब ती दुईवटा हिमवाहहरूको बिचमा बलुवा, कङ्कर, शिलाकणहरू लस्करै थुप्रिँदै जान्छ। यस्तो दुईवटा हिमवाहहरूको बिच भागमा भएको अथवा थुप्रिएको माटो ढुङ्गाहरूलाई हामी मध्य ग्राउरेखा अथवा मेडियल मोरेन भनेर भन्छौँ। दुई वा दुईवटा भन्दा धेरै हिमवाहहरू अथवा ग्लेसियरहरू आपसमा मिलेको छ भने बीचबीचमा धेरै मोरेन्सहरू हामी देख्न सक्छौँ।
यसरी आज हामीले हिमवाहको सञ्चयनद्वारा अथवा ग्लेसियल डिपोजिसनद्वारा निर्मित भूमिरूप ग्राउरेखा अथवा मोरेन्सबारे पढ्यौँ र अर्को भिडियोमा म हिमवाह अनि नदीको संयुक्त संचायन कार्यद्वारा गठित भूमिरूपहरू अथवा ल्यान्डफर्म्स प्रड्युस्ड बाई ग्लेसियो फ्लुभियल डिपोजिसनबारे चर्चा गर्छु। धन्यवाद।